नमस्कार हजुरहरूलाई, हाम्रो युट्युब शर्मिला सावाको च्यानलमा स्वागत छ। अनि आज हामी हजुरहरूमाझ चाहिँ देखिसक्नुभयो होला के लिएर आएको छौँ होइन, पुरी अनि आलु र कोपीको सब्जी, अनि यसमाथि चाहिँ प्याज काटेर खोर्सानी काटेर धनियाँ हालेको छौँ। अनि एउटा एउटा आसिर पनि छ, आसिर मतलब जुस होइन छ। अनि त्यसै गरेर मिक्स फ्रुट लेखेको छ है यहाँनिर चाहिँ ल। अनि आज चाहिँ हामी पनि दिदीबहिनी आएको छौँ। सधैँ जस्तै कोही कोही बेला मेरो छ, कोही कोही आज चाहिँ दिदी आउनुभएको छ होइन। अनि अब तपाईँहरूलाई त थाहा छ हामी त भेज, म चाहिँ भेज हो, दिदी चाहिँ होइन, तर पनि आज सबै भेजको छ ल।
यम्मी यम्मी छ है आज चाहिँ, यम्मी यम्मी। मेरो चाहिँ यहाँ फर्केको अचार पनि छ, टमाटरहरू प्याजहरू सबै भुटेर बनाएको है। त्यो चाहिँ माथि यहाँ सबै हरियो खुर्सानी धनियाँ, अनि आज चाहिँ आलुको सबै कोपीको छ।
भोक लागेर कस्तो भइरहेछ,
मुखबाट पानी आइसक्यो। अब चाहिँ खानेतर्फ लाग्छौँ।
ल त हामी खानु स्टार्ट गऱ्यौँ है। खानु।
पुरी।
पुरी हेर्नु न कस्तो मजाले फुलेको छ। आज चाहिँ साउनीहरू नभएको मौकामा पुरी बनाएर हजुरहरू समक्ष आएको छु। माया गरेर हेरिदिनु होला भन्न चाहन्छु।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, मेरो बहिनीको बेल बजाइदिनु होला है, घन्टी टिङ टिङ लगाइदिनु होला, हेरेर साथ दिनु होला, हेरेर साथ दिनु होला भनेर चाहिँ भन्छु। योभन्दा अब के अब भन्नु र है, अब खाएँ मुखबाट यम यम गरेर पानी आइसक्यो।
दामी दामी।
मिठो भएछ, मिठो भएछ गाइज।
हामी फ्रिडम छैन, घरमा काम गर्छौँ नि त, त्यही भएर अब भने जस्तो चाहिँ बनाएर खानु सक्दिनौँ, अब अर्काको घर हो।
छिटो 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 मिठो।
त्यो पनि अब अहिले घरमा कोही नभएको बेला छिटो छिटो बनाएर भिडियो बनाएको,
छिटो मिठो बनायो खायो।
दामी भएछ हौ। मान्छेहरू मासु मासु भन्छ, मिठो हुन्छ त भेज पनि।
अचार पनि यहीँ राख्नु पर्यो। आज चाहिँ मैले पनि भेजै खाएको है गाइस।
म त लास्टै मिठो लाग्छ पनि।
मिठो छ, मिठै हुन्छ नि, जहिले तहिले मासु के खानु।
यहाँ चनादीलाई पनि छेउमा ल्याउनु पर्छ कोही कोही बेला, कोही कहिल्यै भ्याउँदैन। रानी आउनु मन गर्छ फेरि भिडियोमा, त्यो पनि भ्याउँदैन बच्चाले गर्दा।
धेरै आउनु पनि हुँदैन।
दामी भएछ गाइस, आमामा सोचे भन्दा दामी नि।
फर्केको अचारसँग पनि दामी हुँदो रहेछ।
खतरा मिठो। त्यो चाहिँ फेसबुकमा पनि हालिदिनु पऱ्यो। कस्तो नेपालको याद आयो। यस्तै बनाएर खान्थ्यौँ नि त हामी नेपालमा। यसो बनाउँदा मेरो साथी भन्यो कविता जान्थ्यो, कविता जाङलाई बोलाएको थिएँ, अनि वरिपरि बसेर खान्थ्यौँ। I miss you Kavita Chang. उसले पनि बनाउँदा बोलाउँथ्यो बिचरा, म पनि बनाउँदा बोलाउँथेँ। I miss you, I miss you, I miss you.
पुरी।
उसले पनि जे मिठो खानेकुरा बनाउँदा पनि बोलाउँथ्यो, म पनि अलिअलि यस्तो मिठोहरू खानेकुरा बनाउँदा बोलाउँथेँ। I miss you Kavita Chang. यो भिडियो हेर्नुभयो भने तपाईँलाई धेरै मिस गरेको छु हृदयबाट नै।
जुस।
तर जे बनाउँदा पनि मलाई बोलाउने, खिर बनाउँदा पनि मलाई बोलाउँथ्यो, मोमो बनाउँदा पनि मलाई बोलाउँथ्यो।
तर पुरी त धेरै खान सकिँदैन, मैले भर्खर एउटा खाँदैछु। भर्खर
ए दुईवटा हुन्छ मेरो।
पुरी धेरै खान सक्दिनँ हौ म त फेरि। गाइज।
मासु खाने मान्छेलाई त खल्लो हुन्छ होला नि भेज त, होइन?
पुरीहरू त ठिकै छ।
मलाई त मिठो लाग्छ हौ भेज पनि, किन मान्छेहरू मासुमा मरेर गर्छन्?
पुरीमा त भेज त खानु
यम्मी। पुरा बनाएको होइन, साँच्चै मिठो छ। मलाई पुरा नेपालको याद आयो आज चाहिँ। यसरी खान्थ्यौँ क्या हामी। अझै यसमा चाहिँ नि चना र मटर हल्का हाल्दा कसम होला खतरा। हेर्नु न कोपी।
मेसिनको आवाज सही सही आउँछ।
सुनिँदैन त भिडियोमा। मैले हिजो त्यही बनाउँदा तर सुनिएन। घरि दाहिनेले घरि लेब्रेले।
घरि दाहिनेले घरि देब्रेले अत्तालिएर हो कि क्या हो, बिस्तारै खानु।
आत्तिएको त होइन, मिठो चाहिँ भएको।
अन्त मिठो भएर।
आत्तिएको चाहिँ होइन।
मिठो भएर आत्तिएको कि हो। फर्केको अचारै साह्रै च्वाक भएछ।
विदेशको ठाउँमा के गर्नु गाइज, यसरी नै अब मनहरू बढाल्नु पर्यो, मनहरू राख्नु पर्यो, टाइम पास गर्नु पर्यो। के गर्नु, गाह्रो छ नि परदेशमा, परदेश भन्नु मात्र छ।
हाम्रो पुरी चाहिँ नि अलिकति होइन।
के हाम्रो बुढी चाहिँ भनेको सुने क्या?
पुरी क्या, पुरी। हाम्रो पुरी चाहिँ अलिकति गिलो हुनुपर्ने क्या, होइन? फसफसे भएछ।
अनि यो खै के पो भयो?
अन्त अनि फसी फसी भयो क्या।
के भन्नु?
मिठो चाहिँ मिठो हो गाइस, अब भजाउँदाखेरि यो निम्की जस्तै भएछ। पुरी त अनि यसो तन्काउँदा यसरी चुप्लो चुप्लो खानुपर्ने हो नि। आज के भयो रानी, हाम्रो रानी खबल हो।
रानीलाई एकछिन त भिडियोमा ल्याउनु पर्छ। कराउँदै गर्दै भए पनि सघाउँछ कोही कोही बेला। अरू बेला चाहिँ सघाउँदैन, तर खानेकुरा बनाउँदा चाहिँ सघाउँछ नि।
अनि रानीले हेरेर मेरो नाम पनि लिएछ भनेर भन्छ फेरि, सोध्नु पक्षमा आउँछ फेरि।
अनि खोइ टिसु दिँदा। Enjoy guys. प्याज काटेको अनि धनियाँ खोर्सानी काटेको हाल्नु, स्वाद त त्यसले त झन् रौनक बनाइदियो। मैले कतिवटा खाएँ? तिनवटा भयो।
तपाईँले दुइटा हो?
योसँग तिनवटा हो, तिनवटा तिनवटा भयो। अहिले भन्दा पनि म नखाने, पुरी धेरै खाँदिनँ,
बिस्तारै खानु नि त अनि त्यसो भए। कोपी हेर्नु है गाइज, दामी गरेर बनाएको छ बोइल गरिवरी। कोपी र आलुलाई बोइल गरेर फर्स्ट मसलाहरू सबै भुनेर भुनेर पछाडि फेरि कोपी र आलु लगाएर भुटेर हल्का पानी लगाइदिएको। हेर्नु न कस्तो खतरा सब्जी नै एक प्लेट छ हौ आज त।
पुरीभन्दा सब्जी मात्रै खाने हो।
मेरो दिदी भेज नखाने मान्छे हेर्नु न, एक प्लेट खाइसक्नु भइसक्यो।
अब चाहिँ भयो होला
के भयो,
खाएर।
सब्जी नखाने?
पुरी सुरीहरू नखाने होला हौ अब
खानु न बिस्तारै बिस्तारै, सब्जी खाँदै एउटा पुरी खाँदै गर्नु।
के खान्छ, सब्जी चाहिँ खाइन्छ बिस्तारो।
आलु अदुवाको हेर्नु न आलु। पुरी खाने?
चाहिँ भयो,
खानु न यो सानो एउटा।
तिनवटादेखि सकिनँ।
मैले यो कतिवटा हुन्छ? चारवटा।
ग्यास्ट्रिक छ कि धेरै खानु हुँदैन त्यस्तो। त्यो तरीको थाल्ने भयो कि तरीको थाल्ने भयो, थाली थाली।
अमन भयो हो तपाईँलाई उयो तेलले गरेर।
पुरी सक्दिनँ कि धेरै खाने पुरी। म कहिलेदेखि हो पुरी त खासै खाँदिनँ।
पुरी पनि हेर्नु न कस्तो राम्रो भएको,
के राम्रो त भयो, निम्की जस्तो भयो क्या।
अलिकति साह्रो चाहिँ भएको छ तर दामी भएको, तातो तातो छ, निम्की जस्तो भयो भने पँधेरको ठाउँमा के गर्नु, चित्त बुझाएर खानु पर्यो।
टक्क यो अचार नखाने मिलाएर खान्छु। सबै पुरी भयो तर
चारवटा पुरी खानु न। टिस्यु दिनु।
आफूले कास्ली सुनो।
ما خلاص أنا أبي كاسني أعطيني أنا أبي كوفي.
आधा इन्च दो। ले आफूले जुन जमिला।
ها أوكي أوكي يعني أنا
हजुर, भेज पकाएको होइन, आज भेज पकाएको। नखाला जस्तो छ साथीहरूले, खालि मासु मात्रै खोज्छन्। कुखुराको खाना बनाएको त अब नानीहरूलाई, ड्राइभरलाई छ कुखुरा, तर नानीहरूले खान्छ कि भनेर हाम्रो ठुल्ठुलो केटा राखिदिएको छु।
कुन देश पो गएको हाम्रो ठुलो केटा त?
खै। रोटी आएछ।
फुलकोपी।
نعم. انت تشيدي بي ولا لا؟ ما يبي رايس أكل دي جابسي واحدة شوية. بصل جسبي.
हाँ?
अहिले भरे भन्छु। नभन्दा त नेपालीहरूले बुझिहाल्छन्। नेपालीहरूले बुझिहाल्छन्।
आएर बोल्नु भने यता बुझिहाल्छ होइन।
अनि त अनि हेर्छ नि युट्युबहरू। अयो सानो हाँस उठेन। सर।
لا.
हाँ।
هذا بيبي أنا أريد أنا شيلي هذا فيه ما يكسر معايا.
भएको छ होला गर्मी।
يلا.
बिहानदेखि त्यस्तै म त ढुक्क भइरहेको आज।
रानीले कतिचोटि चम
شيلي أكل يعني. ها؟
है आना बस तल त हाक्यो मा इधर राख्यो ए।
شيلي.
ए सिली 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 हेर्दा
أنا خمسة شيلي ما أدري يقدر.
आना لا في
पनि फी
إيه هذا شيء.
منا सेम सेम
आखिर हेर्दा फी हो लाला।
छ في لا في بعد ولا لا قولي في
شنو هذا؟ شنو؟ ولا.
ए आकिले
إيه.
انت بي अचार सिले खानै सकिँदैन कि धेरै पुरी त चारवटा पाँचवटा हो। चारवटा पाँचवटा चाहिँ दुईवटा र तिनवटा।
यहाँ चारवटाले गिदी हल्लाइदियो मेरो।
म तिनवटा त्यही भएर सब्जी मात्रै खाएँ है गाइस। कतिवटा पुरी ल्याएको हो? चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14वटा ल्याएको, 14 15वटा ल्याएकोमा तिनवटा र चारवटा मात्रै भएछ।
म पनि सक्दिनँ हौ पहिला जस्तो खानु नि आजभोलि। सब्जी त यत्रो छ।
सब्जी चाहिँ मलाई मिठो लाग्यो। आह, गरी गरी भए पनि खानु पऱ्यो नि, सघाउनै पऱ्यो, के गर्नु।
आजभोलि चाहिँ जति नै मिठै भए पनि म चाहिँ नसक्दो रहेछु हौ खानु चाहिँ।
थोरै थोरै खाने बानी भएपछि त्यस्तै हो। गाइस, मैले चाहिँ खाएर सिध्याएँ तरकारी है।
लास्टै गाह्रो भयो।
अनि यो चाहिँ हामी दुईजनाको एकै ठाउँमा ल्याएको थियौँ। यो चाहिँ खाइसक्यौँ न, माइन्ड नमान्नु होला खाइसकेन भनेर। पुरी खानु धेरै गाह्रो रहेछ, पहिलोचोटि खाएर भिडियो बनाएको है।
पुरीले दिमाग हल्लाइदिइहाल्यो।
सब्जी चाहिँ जम्मै खाएँ, अचार सचार सबै खाइयो। पुरी चाहिँ पहिलाचोटि खाएकोले गर्दा तिनवटादेखि खानु सकिनँ मैले चाहिँ गाइस। अब अचार सबै सक्यो है, तरकारीहरू। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला।
इन्जोय गरिदिनु होला भन्दै म चाहिँ खाइसकेँ। रिता दिदीले भन्नुहुन्छ, बोलेकै सुनिँदैन, दिदी बहिनीले भिडियो बनाउँछ, किन बोलेको सुनिँदैन, अलिक साह्रो बोल न भनेर भन्नुहुन्छ रिता दिदीले। रिता दिदी के गर्नु, हतार हतारमा बनाइन्छ यस्तै हो। रिता दिदी हेरेर यसो लाइक चाहिँ ठोकिदिनु है। हस्।
हतार हतारमा अनि ठुलो बोल्नु पनि त मिल्दैन। आज मलाई चाहिँ लास्टै अमन भयो तेलो धेर खाएर होला पुरी बनाउने।
बहिनी त्यो नानीलाई भात भइसक्यो है, म जाउँ एकछिन। त्यहाँदेखि तिमीहरूसँग खिनाइसक्नु तपाईँले। पार्सी कुरा बोलेकै भएर फेरि केही भाषा भन्छन् नबुझ्नेले। आयो पिरोले आँसु पनि आइसक्यो।
बाई सक्यो।
म चाहिँ बाई बाई है।
अनि यति चाहिँ रह्यो ल, माइन्ड नगरिदिनु होला। Bye bye Like subscribe comment.
guys.